आइपुग्ने रहेछ। हेर्नुभयो यी।
छोटो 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 वेशभूषा लगाएर आएको हुन्छ, त्यो लगाएर नुहाइदियोस् हाम्रो महाकाल बाबामा।
वेशभूषाहरूमा नुहाइदियोस् होइन।
साथीभाइ, तपाईँहरूलाई भन्नुपर्दा नि, हुनु त कतिजना साथीहरूलाई अब नराम्रो लाग्छ होला होइन, दार्जिलिङमा यस्तो खालको छ कि यहाँ सँगैमा मामा गान्तोकबाट हो, मामा गान्तोकमा माग्ने देख्दैन है, गान्तोकमा माग्ने बस्नै पाउँदैन।
देख्दैन, पाउँदैन, दिँदैन पनि।
किन चाहिँ त्यो पक्रिहाल्छ, कहाँ पुऱ्याउँछ?
पक्री खेदिहाल्छ। उनीहरूले अब कहाँ कहाँ पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ,
हाम्रो चाहिँ दार्जिलिङमा यति साह्रो खराब छ, सबलाई थाहा छ कि यो उकालो चाहिँ माग्नेको अड्डा जमाउँछ यहाँ है।
हुँदैन, खासै हुँदैन। त्यो गाउने हो, गाना गाउने।
यो डल्लै राम्रै छ यिनीहरूको हातखुट्टा, तर यहाँ माग्ने बस्छ हो यो उकालोमा। यो जुन महाकाल बाबाको मन्दिर जाने यो उकालो मेन गेट हो, मेन गेटको अगाडि नै यहाँ लाइनै बसेको हुन्छ हो, एकदम लाइनै माग्ने बसेको छ, कहाँ कहाँबाट आएर बसेको, हातखुट्टा राम्रै छ, परिवार भएकोहरूले यहाँ एकदम लाइन बसेको हुन्छ। त्यसले गर्दा चाहिँ मामा हामी उताबाट आएको चाहिँ राम्रो, गाडीमा ठक्कै आयो त्यहाँदेखि पाउँदैन, त्यो मन्दिरको कम्पाउन्ड भेटिहाल्छ, त्यहाँनिर मन्दिर उयोले बस्नु दिँदैन, त्यसले गर्दा उताबाट आउँदा ठ्याक्कै हामी माथिसम्म आयो।
भेटिहाल्छ, दिँदैन,
अब यो बिचरा मेनबाट आउनेहरूलाई मागेर मागेर नि राम्रै छैन हातखुट्टा, फेरि विकलाङ्गहरू भए पनि केही छैन नि त हो।
वाक्कै बनाइन्छ। हात नचल्ने भए एउटा कुरा, खुट्टा नलाग्ने हिँड्नै नसक्ने भए एउटा कुरा।
एउटा कुरा, तर
अब राम्रै हुँदा हुँदा अब माग्नु थाल्यो भने त कसले के त गर्नु?
यिनीहरू माग्नेहरू छ यहाँ हो। अन्त यो मेन बाटोमै बसिदिन्छ। अब मन्दिर गएकोले पहिला सुरु दर्शन चाहिँ माग्ने गर्नुपर्ने हो। मन्दिर गएको मान्छेले पहिला सुरु माग्नेको दर्शन गरेर मात्रै भगवान्को दर्शन हुने खालको चाहिँ यहाँ छ। अघि यहाँ हामीले भेटेको साथी कता गयो हाम्रो खोइ?
म हो।
ए ड्रेस लगाएर आउँछु भनेपछि त चिनेन नि, अहिले अर्कै भएछ।
हजुर, यो हो हाम्रो ड्रेस अन्त।
र यता साथीको नाम दवा के हो?
ए महाकाल बाबा दवा तामाङ। तामाङ।
के थरी? तिथुङ। च्याथुङ हुँदैन अन्त। यता सम्धि के हो?
यहाँ हुनुहुन्छ गोविन्द छेत्री।
छेत्री
उहाँ राई हो।
होइन, म राई।
राई पऱ्यो यता। अरू टिम हो तपाईँहरूको?
हजुर, हाम्रो 10-12 जनाको टिम छ।
कतिजनाको टिम बताइदिइराख्नु न। यो स्किमलाई चाहिँ हाम्रो आउने साथीहरूले चाहिँ के कस्तो हिसाबले बुझ्नुपर्ने यो स्किम चाहिँ? तपाईँहरूको को हुनुहुन्छ यहाँको मुख्य?
मुखिया उहाँ हो, दादा हुनुहुन्छ, सर हुनुहुन्छ।
सर हुनुहुन्छ? अच्छा अच्छा, ल तपाईँहरू बस्दै गर्नुहोस्, म आइहालेँ परै। ल, र यहाँ अघि बाटो बनिँदै रहेछ र यहाँ उहाँले बोलाउनु भएको थियो मलाई, गोविन्द है, के भयो नाम?
पुरण गरौँ
पुरन साथी दाजुले। र यहाँ सरलाई भेटेँ। नमस्कार सर, हजुरको शुभ नाम बताइदिनु पऱ्यो क्या,
नमस्कार, मेरो नाम मदन सुब्बा हो।
के बनाउँदै गर्नुभएको यो
यो तपाईँको अहिले मेन मन्दिरको लागि नै परबाट यसो आउने नयाँ रोड हो। यो पहिलादेखि पुरानो रोड थियो, यहाँ थियो पुरानो रोड कि, तर अब यो अब बहुत वर्ष भयो यो बिग्रेर बसेको।
यहाँ थियो?
त्यही कारणले गर्दाखेरि अहिले अलिकति फन्ड पाएर हामीले यो कुरोलाई फेरि रिभाइज गरेर आउँदैछौँ।
अच्छा अच्छा, तपाईँ मन्दिर कमिटीबाट?
मन्दिर कमिटीमा पनि छु।
कमिटीमा दाताहरू।
अच्छा अच्छा अच्छा, यो चाहिँ कस्तो खालको बनिन्छ?
अरू चाहिँ अझ मभन्दा त म त हप्तामा एकताल आउँछु, शनिबार शनिबार छुट्टीको दिन। अरू छ म हामीभन्दा माथि दाताहरू मेन गर्ने मान्छेहरू त अन्य, तर अब म चाहिँ एउटा सहयोग मात्रै हो।
ठिकै छ नि, ठिकै छ। यो चाहिँ तपाईँको कस्तो खालको चाहिँ बनिन्छ यो?
यो तपाईँको एउटा यहाँनिर हामीहरूको अब यो सोलिङ सक्यो, यो नालीलाई कम्प्लिट गर्छ, यो सोलिङ गरेर चाहिँ उस गर्छ। यो चाहिँ हामीले टाइल्स लाउने क्या तपाईँको, त्यो अब कालो लगाउँदा त यो टोप तपनाले हुँदैन रहेछ।
टाइल्स लगाउने। अच्छा,
त्यो कारणले गर्दाखेरि बलुवाहरू बिछाएर त्यो टाइल्स लगाउने क्या, बलुवामाथि लगाउने चाहिँ त्यो अहिले चाहिँ will चेयरको लागि मेन चाहिँ परबाट उता मेन उसबाट चाहिँ पार्किङबाट चाहिँ तपाईँको will चेयरमा ल्याउनु।
टाइल्स लगाउने। अच्छा अच्छा, यो चाहिँ कहाँ पुग्छ यो?
यो पर पार्किङ पुग्छ।
यो
ए अघि हामीले गाडी पार्किङ गरेकोमा।
त्यहाँनिर
गाडी पार्किङ
अच्छा अच्छा, त्यहाँ फुत्तै निक्लिन्छ।
पुरै सुतो निक्लिन्छ। त्यहाँनिर हामीले अब बाटो बनिँदैछ, त्यहाँ ढलाइ सलाई गरेर सबै कुरो मुखमा निकालिसकेको छ बाटो।
ल निकालिसकेको छ।
हजुर, मोटामोटी।
अच्छा अच्छा, भनेपछि म यहीबाट देखाउँदै जाँदा ठ्याक्कै त्यहीँ पुग्छ।
ए पुग्छ पुग्छ, एकदम पुग्नुहुन्छ। अझै छ पर हाम्रो काम गर्ने लेबरहरू पनि।
ल भनेपछि तपाईँहरूलाई एउटा फाइदा चाहिँ भक्तजनलाई के छ भनेर यहाँ बुझ्दा, त्यहाँ जुन मैले देखाएको पार्किङमा गाडी राखेपछि हिँड्नु नसक्नेलाई
हजुर, सबैजना यही बाटो हिँडेर will chair पनि
हजुर
will चेयरमा चट्ट ल्याउने चाहिँ तपाईँले बनाउनु हुँदैछ,
हिँडेर आउनेलाई हिँड्नुको बाटो पनि बनाऊ एकदम।
हजुर
हजुर हजुर
एकदमै राम्रो। अनि विशेष गरी तपाईँहरूको यो सङ्गठनले गरेको होला नि त
हजुर, समिति
हजुर, मन्दिर
मन्दिर, हाम्रो के छ महाकाल बाबा, ए उहाँ हुनुहुन्छ?
उहाँ पनि हुनुहुन्छ
परिचालक समिति, परिचालक समिति।
ए नमस्कार, हजुरको शुभ नाम भन्नुपर्दा?
दादाहरू।
मेरो बबिन लामा।
बबिन लामाज्यू।
हजुर
अच्छा अच्छा, उहाँ कमिटीबाट,
हजुर, कमिटीबाट।
हजुर
कमिटीको तपाईँ सदस्य हुनुहुन्छ।
हजुर
हजुर
यो चाहिँ अहिले तपाईँले पार्किङबाट जस्तै हिँड्नु नसक्नेलाई
हजुर
हजुर, will चेयरमा।
will चेयरमा ल्याउने अनि भक्तजन हिँडेर जाँदा पनि हुने।
हुने हुने हजुर
हुने।
अच्छा अच्छा, भनेपछि यो मन्दिरकै कम्पाउन्ड पर्यो
हजुर।
हजुर हजुर
है। भनेपछि तपाईँहरूलाई अहिले यो फन्ड चाहिँ तपाईँहरूले आफै जुटाउनु हुँदैछ?
यो फन्ड त तपाईँको यस्तो छ कि जति पनि हाम्रो भक्तजनले पाइ पाइ दिएको हुन्छ त्यही हामीले एकट्ठा गरेर त त्यसले नै हामी बनाउने कोसिस गर्दैछौँ।
अच्छा अच्छा। यही सन्दर्भमा मैले भन्नुपर्दा यहाँ मेरो धेरै फ्यान फलोवर देश विदेशबाट हेर्नुहुन्छ, उहाँहरू दार्जिलिङकै पनि धेरैजना हुनुहुन्छ भने धेरैजना देश विदेशबाट दार्जिलिङ महाकाल बाबा मन्दिरमा आएर दर्शन गरेर जानेहरू पनि छ हाम्रो यहाँ।
हजुर हजुर हजुर
हजुर ठिक।
र यो भिडियो उहाँहरूले पनि हेरिरहनु भएको छ भने तपाईँहरूकोबाट पनि महाकाल बाबा मन्दिरलाई एउटा केही सहयोग हुन्छ होला।
हजुर
उहाँहरूको मनमा हेर्दै जाँदा ए त्यहाँ यस्तो हुँदो रहेछ, म पनि सहयोग पुऱ्याउँछु भन्ने
हजुर
हजुर हजुर।
उहाँहरूले सोच्नुहुन्छ होला।
हजुर
र तपाईँहरूले सहयोग पुऱ्याउनुहुन्छ भने चाहिँ यहाँ हाम्रो मन्दिरको ठ्याक्कै अहिले कमिटीको हामीले लामा जो जो भेट्नु भएको छ, हजुरको अलिकति कन्ट्याक्ट नम्बर दिइराख्नुहोस् न त,
भबिन दा तपाईँको दिइराख्नुहोस्, सरको मात्रै दिनु न।
दिइराख्नुहोस् न।
दिँदा हुन्छ?
तपाईँहरूलाई डाइरेक्ट फोन गर्नुहुन्छ उहाँहरूले, अनि तपाईँहरूसँग कन्ट्याक्ट भएर यसो तपाईँहरूलाई थप यो काम गर्दै गरेकोमा सहयोग क्या एउटा
हजुर
हजुर हजुर ठिक।
है।
हजुर, ठिक हो।
तपाईँको फोन नम्बर भन्नुहोस्,
कन्ट्याक्ट नम्बर चाहिँ मेरो 9101152584।
यसमा कन्ट्याक्ट गऱ्यो भने तपाईँलाई भेट्नु।
हजुर
र यता हजुरको?
हजुर मेरो 9932808476। हजुर मदन सुब्बा।
हस् है, ए हुन्छ। र तपाईँहरू दुईजना, तपाईँहरूलाई मैले यहाँ दुईजनाको नम्बर हालिदिएको छु। तपाईँहरूले यसो है हाम्रो महाकाल बाबा मन्दिरलाई दार्जिलिङलाई सम्झेर तपाईँहरूले होइन हामी पनि केही सहयोग पुऱ्याउँ त्यहाँ भन्ने तपाईँहरूलाई इच्छा जाग्यो भने उहाँहरू दुईजनाको कन्ट्याक्ट नम्बरमा ठ्याक्कै कन्ट्याक्ट गरेर है यसो तपाईँले कस्तो के हिसाबले सहयोग गर्नुहुन्छ, सहयोग पुऱ्याउनुहोस् होला।
हजुर
यो एकदमै राम्रो बाटो रहेछ, अहिले मैले बुझेँ। टक्कै पार्किङबाट चाहिँ हिँड्नु नपर्ने, सट्टै will चेयरमा बिमारीलाई ल्याएर महाकाल बाबा मन्दिर दर्शन गराउने।
हजुर हजुर ज्यू ज्यू
अनि एउटा कुरो खुसी लाग्यो, जो जो म उहाँलाई जो जो भन्न चाहन्छु, तपाईँले धेरै यो महाकाल बाबा मन्दिर म पहिलादेखि आएको, म यहीँकै दार्जिलिङकै तल टिस्टाको माथिको मान्छे, म धेरैचोटि आएको अनि धेरै नै व्यवस्थित भएछ, धेरै
हजुर, भन्नुहोस्। हजुर हजुर
हजुर हजुर हजुर
कुरोहरू राम्रो भएछ
हजुर हजुर
हजुर
है, त्यसले गर्दा एकदम खुसी लाग्यो। अनि थप अझै तपाईँहरूले यसलाई व्यवस्थित गराउँदै जानुहुँदैछ, तपाईँहरूको कमिटीले जति सक्दो यसलाई अब जनतालाई सुविधा दिउँ, भक्तजनलाई सुविधा दिउँ
गर्नु हजुर सुविधा हजुर हजुर
भक्तजनलाई सुविधा भयो।
भन्ने एउटा मेरो दर्शककोबाट, मेरो आन्तरिक हृदयबाट पनि तपाईँहरूलाई धन्यवाद।
हस्।
यस्तै व्यवस्थापन मिल्दै जाओस् हाम्रो दार्जिलिङलाई।
हजुर
महाकाल बाबा मन्दिर अब कहाँ कहाँ चाहिँ पुगेको छैन होला यो
हजुर हजुर
हजुर
मन्दिरको चर्चा।
हजुर हजुर
अनि एउटा कुरो चाहिँ दुःख चाहिँ इन्ट्रीमै हाम्रो दर्शन चाहिँ माग्नेको भइदिनु त अलिकति दर्शकको भनाइमा त्यहाँ पनि विश्वास छ क्या जो जो।
हजुर।
हजुर
यसो मन्दिर हो, मन्दिरमा अलिकति जो पनि अलिकति माग्नेहरू आएको हुन्छ, हरेक मन्दिरमै आस्था लागेर आएको हुन्छ
आस्था राखेर आएको हुन्छ उहाँहरूले,
हजुर,
तिनीहरूको, अनि तिनीहरूको पेट पाल्नको लागि पनि आएको हुन्छ।
त्यही अब
त्यसले गर्दाखेरि यसमा हामीले मन्दिरको र धर्मको भावनाले गर्दाखेरि चाहिँ अब तिनीहरूलाई खेच्नु
अच्छा अच्छा।
उहाँहरूलाई
पनि सकिँदैन। हामीले त्यो माग्नेलाई खेच्छौँ जो कि मसिनो नानी छ, जो पढ्ने स्कुलमा पढ्ने लायकको छ, तिनीहरूलाई हामी बस्नु दिँदैनौँ।
होइन त्यही त,
तर अरू जो बुढाबुढी छ तिनीहरूलाई हामीले दिन्छौँ।
विकलाङ त ठिकै छ, विकलाङ
हजुर
विकलाङ पनि ठिकै छ।
मान्छे त काम गर्नु नसक्ला, तर यहाँ त राम्रै पनि छ नि कति त।
हजुर। अब यस्तो छ के यो राम्रो भन्नु मतलब अब यिनीहरूको एज भइसकेपछि अब यिनीहरूले कुनै काम पनि पाउँदैन, अनि पढे लेखेको पनि त छैन। त्यसले गर्दाखेरि अब एज बार भएपछि यिनीहरूले काम पनि पाउने होइन, अनि पढे लेखेको पनि छैन। त्यसले गर्दाखेरि अब यिनीहरूले त्यही के अरे व्यवसाय अप्नाएर गर्दैछ। त्यसले अब हामीले मन दुख्ने गर्ने कुरो छैन। अनि हामी धर्मप्रतिबाट यसो हेर्दाखेरि हामीले जो पनि माग्ने छ तिनीहरूलाई दान दिनु बहुतै जरुरी छ।
यिनीहरूलाई व्यवस्थित गर्नु मिल्दैन अहिले भनेपछि, मिल्दै छैन।
अहिले फिलहाल चाहिँ हाम्रो तर्फबाट त अब हामी पछि उहाँहरूलाई उसको एभोइड
यो पनि भने कि अघि के भन्दै थियो भन्नु त, तल त्यो दुईवटा नानीहरू छ, यहाँ त्यो मुस्लिम एउटा दुईवटा नानीहरू छ, उसले के भन्दै थियो, तिमीहरू स्कुल गएन आज भने त, होइन हामी त भिखारीको छोरा भिख माग्नु गएको भनेर भन्दै दुईवटा त्यो भन्दै थियो।
होइन होइन, त्यो हामीले जहिले पनि खेल्छौँ, हामी
हजुर।
खेल्छौँ, हामी चाहिँ खेल्छौँ।
जहिले पनि खेल्छौँ। अहिले मै त्यही बाटो म थिएन।
अन्त मैले भने तिमीहरू गेटबाट तल जाऊ, तिमीहरू पढ्ने टाइम पढ भने।
तर मैले देख्दा तपाईँहरूको मन्दिर अवसरमा छैन रहेछ, मन्दिरदेखि बाहिरै रहेछ नि त,
हजुर, होइन, त्यो मन्दिरै इलाका हो,
मन्दिर देख्यो,
तल
त्यो
मन्दिर इलाका चाहिँ मन्दिरै
इलाकै।
मन्दिरैको इलाका हो, जहाँ गेट सर्छ त्यही नै हाम्रो इलाकै पर्छ।
हो।
अच्छा
र पनि अब यस्तो हामी यहाँ तिनीहरू पनि आस्था लिएर आएको हुन्छ कि मैले आज कुछ पाउँछु भनेर।
अच्छा।
ठिक छ, कोही बात छैन। तर त्यति हामीले मसिनो नानीलाई चाहिँ हामी माग्नु दिँदैनौँ, ताकि तिनीहरूको पढ्ने समय हो, पढोस् अनि बास त्यति नै मात्रै छ।
तर एउटा कुरो पहिलाको हेरी निकै घटेछ है माग्ने चाहिँ।
हजुर धेरै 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 धेरै
पहिला त ड्याम्मै, पहिला त हिँड्नै नदिने हो नि त,
हिँड्नै नदिने। हजुर
हजुर हजुर।
अहिले निकै घटेछ।
हजुर एकदमै धेरै अहिले
त्यो जुन जवान केटाहरू थियो त्यो देखिनँ मैले पहिला पहिला
अहिले छैन छैन एकदम तिनीहरूलाई त हामीले नै एभोइड गरेर अहिले एकदमै। अहिले झन्डै मोटामोटी अहिले त 100मा त 30% मात्रै छ अब अहिले त।
जवानहरू पनि थियो। अब चाहिँ मैले देख्दा हुन त मैले तपाईँहरूलाई सिकाएको जस्तो हुन्छ, तर मैले यसो देख्दा चाहिँ जुन यो बाटो बन्यो नि
किन?
हजुर
हजुर
यसमा चाहिँ पर पार्किङदेखि एलाउ गरेन भने राम्रो हुने रहेछ। यो चाहिँ एकदमै दामी हुन्छ।
हजुर,
हजुर, छँदैछ।
त्यो मेन बाटो त छँदैछ, पहिलाको हो है, यसबाट चाहिँ एकदमै राम्रो हुने रहेछ।
अब यो बन्नेको खास हाम्रो मकसद त के छ भने अब कोही बिमारी हुन्छ, बुढाबुढी हुनुको बादमा पनि तिनीहरू महाकाल बाबा आउने चाहना हुँदा हुँदा पनि उहाँको यो
हजुर
आउनु सक्दैन।
बाटो, सिँढीको बाटो, यो उकालोले गर्दाखेरि आउने असम्भव भएकोले गर्दाखेरि हामीले सोच्यौँ कि होइन, घरमा बसेर जो महाकाल बाबाको दर्शन गर्न सोचिरहेको छ तिनीहरूको उहाँहरूको लागि चाहिँ हामीले यो बनाइदिएको, बस त्यति मात्रै हो।
एकदमै एकदमै। ल आज एकदमै राम्रो भयो। उहाँ बिहानै उहाँलाई भेटेको थिएँ म पनि, अब मामाहरू लिएर आउँदाखेरि उहाँहरूको टिमलाई भेटेँ। र हजुरहरूकोबाट केही सन्देश छ कि हाम्रो दर्शकहरूलाई तपाईँहरूकोबाट, महाकाल बाबा कमिटीकोबाट?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ बोल्दा पनि।
अब सन्देश त अब बहुतै छ। अब हामीले यहाँ महाकाल बाबा हो, यहाँ आस्थाको केन्द्र छ, हामी आस्थाको केन्द्रमै भएरै जसरी नै आउनुपर्छ।
होइन हजुर तपाईँ
जो आउनेछ उहाँहरू अब दिल अनि हरेक कुरो नै सफा हृदय लिएर आएको हुनुपर्छ।
हजुर।
आउँदाखेरि अब जस्तो यहाँनिर अब भनौँ भने अब दर्शक हाम्रो चेलीबेटीहरू के अरे अलिकति छोटो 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 वेशभूषा लगाएर आएको हुन्छ, त्यो लगाएर नआइदियोस् हाम्रो महाकाल बाबामा।
वेशभूषाहरूमा नआइदियोस् होइन। अनि
अनि बस त्यति नै छ। अरू त हाम्रो पोल्युसन मुक्त हामी गर्दैछौँ, प्लास्टिक मुक्त हामी गर्ने कोसिस गर्दैछौँ, बस त्यति नै।
अच्छा अच्छा, डिसिप्लिन हुनु पर्यो,
डिसिप्लिन एकदम
डिसिप्लिन बहुत जरुरी छ।
जरुरी छ। यो हाम्रै आस्था हो, हाम्रै चिज हो, हामीले बचाएन भने कसले बचाउने, होइन?
हजुर हजुर हजुर,
त्यही त भन्दा हाम्रो चेलीबेटी हेर्नुहोस् है, लुगा लाएर आइदिन्छ महाकाल उसो कुर्ता पाइजामा लाएर आओस् न मजाले है।
हजुर। र हजुरकोबाट केही थियो कि?
होइन, विशेष कुरो तपाईँ
हुन्छ जो जो, धन्यवाद तपाईँलाई।
हस् हुन्छ, thank you, हुन्छ हस् हुन्छ हस् हुन्छ।
ल फेरि भेट्दै गरौँ। हजुर
मेरो तर्फबाट चाहिँ अब तपाईँलाई नै धन्यवाद दिन चाहन्छु, किनभने विशेष त अब तपाईँ पनि
हजुर।
आइदिनु भयो, बनाइदिनु भयो यति हो।
आइदिनु भयो होइन। तपाईँ अब कहाँदेखि भन्नुभयो तपाईँ?
दार्जिलिङ च्यानलमा जान्छ ठिकै छ नि त।
म तकलिङबाट।
तकलिङ, तकलिङ भने मिरिकमुनि?
हजुर। होइन, यहाँ कालिम्पोङ जाने रुट टिस्टा माथि, अस्ति डुबान भयो नि टिस्टा, त्यहाँदेखि माथि म।
ए कालिम्पोङ, अच्छा हजुर हजुर हजुर। ल धन्यवाद धेरै धेरै तपाईँलाई पनि यसो यसो मिडियामा यसो राखिदिनु भयो, यो गरेको कार्यलाई देखाइदिनु भयो, यही नै तपाईँको पनि एउटा ठुलो कार्य हुन जान्छ।
एकदम हजुर एकदमै। ल
मेरो तर्फबाट बहुत बहुत
तपाईँ
एकदमै तपाईँको टिम अनि महाकाल बाबाको सम्पूर्ण कमिटीलाई पनि धन्यवाद है।
धन्यवाद तपाईँलाई।
अनि म भन्न चाहन्छु मेरो फेरि पनि भ्युवर्सलाई, तपाईँहरूले पनि हाम्रो महाकाल बाबाको लागि केही सहयोग पुऱ्याउँ, हात बटाउँ अगाडि।
हजुर
अर्को पालि आउँदा यो बाटोबाट मजाले फेरि
मजाले, हजुर
मजाले
यो बनिसकेपछि म तपाईँहरूलाई देखाउने छु अवश्य एक दिन है।
हवस्, thank you.
ल ल ल जो जो फेरि भेटौँ।
हवस्, thank you, thank you. हवस्।
हुन्छ। तपाईँ यहाँबाट ऊ तलसम्म जानुहोस् न।
म अब यही बाटो जान्छु,
पर पनि लेबर गर्दैछ।
हुन्छ, तल पनि जानुहोस्।
म यही बाटो जान्छु।
त्यो तपाईँको भ्युवर्स तल बसिरहेको छ हेर्नु, त्यो तपाईँको।
ए ल ल ल ल, म अब तपाईँहरूलाई म महाकाल बाबाको अघिको इन्ट्री उताबाट थियो भने म यताबाट जाँदैछु र बादमा पनि यो बनिसकेपछि म तपाईँहरूलाई देखाउने छु है। उहाँहरू एउटा पूजा कमिटीले एकदमै निस्वार्थ भावमा काम गरिरहेको रहेछ है साथीहरू, र एकदमै राम्रो बनाउने रहेछ। यो बाटो बन्यो भने एकदम राम्रो हुने पनि रहेछ है। यो हेर्नु सक्नुहुन्छ, उहिलेको ढुङ्गाहरू काटेर उहिलेको वाल रहेछ यो चाहिँ, ब्रिटिसकालीनको रहेछ यो। चटचट मिलाएको ढुङ्गाको वाल, माटोहरू ल्याएको रहेछ, निकै नै काम भइसकेको रहेछ है। उहाँहरूले गरेकै हो भन्छु म चाहिँ यतिको काम महाकाल बाबा मन्दिर कमिटीले चाहिँ। यो चाहिँ टक्कै पार्किङबाट चाहिँ हेर्दै जानुहोस् है, तल मेन पार्किङबाट सट्टै माथि मन्दिरमै अस्ति अघि उहाँले भनेको जस्तो हिन्नु नसक्ने है व्हिल चेयरमा भए पनि लगाएर महाकाल बाबाको दर्शन गराउने भनेर मन्दिरको कमिटीको एउटा उद्देश्य है। त्यो उद्देश्य लिएर उहाँहरूले यो काम गर्नु हुँदै रहेछ। जग्गा त दार्जिलिङमा पनि रहेछ, दार्जिलिङ बजारमा जग्गा छैन भनेर मान्छेले भन्थ्यो, चेपाचेप देख्थ्यो, तर यो मन्दिर अगाडि भएर होला। ए हो, अघि मैले फर्स्टमै कहाँ लाँदैछ भनेको त यो बाटो त ठ्याक्कै यहाँ रोडमा निक्लिँदो रहेछ नि त तपाईँको। ए ठ्याक्कै अघि फर्स्टमै कहाँ जाने बाटो हो भनेर मैले सोधेको थिएँ, भरे त यो त ठ्याक्कै यहाँ पो पुग्दो रहेछ त अन्त। ए यहाँ निक्लिने बाटो रहेछ यो। अच्छा, भनेपछि यो टक्कै पार्किङमा तपाईँहरूको आइपुग्ने रहेछ। हेर्नुभयो यी यो पार्किङमा ठ्याक्कै आउने रहेछ। ल ल हेर्नुभयो होइन तपाईँहरूले, यताबाट सट्टै जाँदा महाकाल बाबा मन्दिरमा व्हिल चेयरमा बिमारी पनि पुग्ने भयो है। एकदमै राम्रो रुट सेट गरेको रहेछ। अनि अघि हामी गएको चाहिँ ऊ पर गाडी राखेर उताबाट सिँढीबाट भनेपछि राम्रो हो। यस यस भाइ है, एकदमै राम्रो काम भइदिइरहेको रहेछ साथीहरू। यसरी नै तपाईँहरूको कमिटीले यो महाकाल बाबा हाम्रो मन्दिरलाई सुन्दरीकरण दिँदै यसको व्यवस्थापन राम्रो गरिदिनु भयो भने राम्रो हुनेछ। ल, हाम्रो यहाँ एकजना साथी भेटाए, यहाँ हाम्रो पुरानै पार्टनरहरू पनि भेटाए।
अन्त सन्चै हुनुहुन्छ?
एकदमै। कहाँ हो साथीको घर चाहिँ?
मेरो त यहीँ चौरस्ता हो, गाडी उहीँ छ।
चौरस्ता। गाडी कुन चाहिँ यहीँ राख्छ गाडी सधैँ?
त्यो i10, i10 के हो, तपाईँकोमा लिएर आएको छ नि हामी।
ए ठिकठाकै छ। खोइ हाम्रो अर्को साथी।
जय भोले। म त तपाईँको पुरा भिडियो हेर्छु, म फ्यान हो नि फेरि।
अर्को त अहिले त उता सिलगढीमा छ नि।
आमामामा दामी,
फलोवर हो कि सरकार
आमामा,
साँच्ची दिलुकी चाहिँ गरेको होइन आज तपाईँको भ्लग्समा पनि एकदमै खुसी लाग्छ तपाईँको।
मन्दिरको बाटो बनाएको राम्रो राम्रो।
एकदम एकदमै हामी एकदम सेवामा छ हामी।
ल राम्रो, सबैजना हो।
उहाँको भ्लग हेर्छ दामी, तर हर्स
हजुर,
ल
राइडिङहरू दामी हुँदैछ तल है।
सेवै हुन्छ त।
आउँछु एक दिन घुम्दै घुम्दै।
ल ल ल, पुरा सही छैन नि।
बनिसक्यो साथी त्यहाँको तपाईँको?
एकदमै हामी फ्यान हो है।
हेरिरहन्छ
ल
म लाइकहरू पनि पुरा कमेन्ट
दाले त्यो भाइ देखाउनु
नाम भनिदेऊ न यहाँ कहाँ हो घर?
लाइकहरू पनि गर्छु। मेरो नाम विशाल थामी हो, हेर्नु त तपाईँको। मेरो यहाँ शिवग्राम हो यिनीहरू।
यता यता
मेरो अभिनय तामाङ।
अभिनेता यता विनय,
विनोद सुब्बा
यता।
यता सुकराज प्रधान, हामी तपाईँको फ्रेन्ड हो।
सुखराज
उहाँ त आएको त मेरो घरमा।
म आइरहन्छु नि, म त जुवाइरहन्छु।
अनि त्यो भाइ चाहिँ कस्तो छ, ठिकै छ दा?
दा घर चाहिँ कहाँबाट छ?
यता मङमाया हो।
माथि मङमाया माथि
को भयो?
तपाईँले देखाएको छ नि ब्लगमा।
अर्पण
हजुर, अर्पण अर्पणमा
अर्को तपाईँको त्यो छ नि, त्यो के अरे त्यो अलिकति धनी, उसलाई पुरा माया लाग्छ उसलाई बिचरा।
धने धने।
भनेर।
ए खतरा खतरा हो नि।
बिचरा बिचरा कहाँ कहाँ लान्छ गाडीमा हालेर, पिकअपमा हालेर हो।
मैले पर अरे त्यहाँ रहेछ भनेको।
ल ल, बाटो
ठिकै छ, मलाई खुसी लाग्यो आज एकदमै।
हुन्छ दा।
बनिँदो रहेछ, खुसी लाग्यो।
नाइस टु मिट you, एकदमै दामी।
म अहिले त्यही बाटो हेर्दै आएको नि त।
यो विलचेयरमा यो
सेवा हाम्रो त
एकदम
सेवा एकदम
सेवा हो नि त।
राम्रो राम्रो राम्रो, बिमारीहरूलाई सोझो लाने होइन त।
सेवा पनि हो, काम पनि एकदमै दामी। ल है भेटौँ, यो हाल्नुहोस् है हाम्रो ब्लग।
ल ठिक छ ठिक छ एकदम। ल ल ल
हुन्छ साथी।
ल ल ल साथीहरू, तपाईँहरूले हेरिहाल्नु भयो। साथीहरू पनि यसरी भेटायो, बात गऱ्यौँ। अनि ठ्याक्कै त्यो बाटोबाट चाहिँ यहाँ पार्किङमा आइपुग्छ। अब यो बनिनु कति 2 महिना 3 महिनामा रेडी हुन्छ होला बाटो, हुन्छ है। र तपाईँहरू हिँड्नु नपर्ने भयो, जो बिमारीहरू हुन्छ। ठक्कै बिहान हामी गएको चाहिँ यो सिँढीबाट हो होइन, सिँढीबाट उकालो गएको हामी बिहान उहाँबाट। तर अहिले म आउँदा त्यो बाटो आएँ भनेपछि तपाईँहरूलाई सट्ट घुमाएर भए पनि पुग्ने। ए अरू म कहाँबाट आइपुगेँ? ए म ठ्याक्कै आइपुगेँ यहाँ। ल हवस् त, कस्तो के लाग्यो तपाईँलाई? Like, comment, share and subscribe गरिराख्नुहोस् च्यानललाई।